धन्यवाद।
अनि चाहिँ हामी अहिले पुरानो दरबार भन्ने क्षेत्रमा छौँ। के कस्तो पुरानो, नामै पुरानो हो कि कहिलेदेखि पुरानो हो आमा?
यो दरबार त बाबु, म त थाहा छैन।
हजुर।
म 2006 सालको मेरो पैदाइसी हो।
हजुर।
र सल्यानी राजाले ए।
हजुर। स्वच्छ सफा सहर भन्नाले भनेर पनि चिन्न सक्नुहुनेछ र एकदमै रमाइलो छ होइन गाइजहरू। ल देख्न सक्नुहुन्छ तुल्सीपुर, यो चाहिँ तुल्सीपुर बस पार्क एरिया हो। शान्त शान्त अनि सुन्दर तुल्सीपुर सहर घुम्न आइजाउ माया तिमी र म जाम्ला सरर भन्ने एउटा टुक्का राखेको छु आजको लागि होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला, एकदमै रमाइलो हुनेछ। आज हामी चाहिँ तपाईहरूलाई बजार क्षेत्र देखाउनेछौँ अनि एकदमै नेपालको दोस्रो ठुलो उपत्यका भनेर दाङ जिल्लालाई चिनिन्छ होइन, त्यो पनि हामीले देखाउनेछौँ। भिडियोमा अन्तिमसम्म जोडेर साथ दिनुहोला भन्न चाहन्छु। हस् त, धन्यवाद। ल गाइजहरू, म चाहिँ अब घुम्नको लागि रेडी भइसकेँ होइन गाइजहरू। अब चाहिँ हामी घुम्न जाँदैछौँ होइन कल्ले बल्ले भन्ने ठाउँमा, एकदमै सुन्दर हुनेछ। म चाहिँ अब ठ्याक्कै ढोका लगाएर होइन हिँडिहाल्छु होइन। म चाहिँ अहिले पातुखोला पुलमा आइसकेको छु गाइजहरू होइन। एकदमै बवाल हुनेछ आजको यो भिडियो हुन्छ गाइजहरू होइन। हामीले चाहिँ दुईवटा साइकल बनाइसकेका छौँ। मेरो साथीले पनि एउटा साइकल छ होइन मेरो साथीको, अनि मेरो यो साइकल छ। अनि भाँडाकुँडाहरू सबै बोरामा थन्काइसकेका छौँ। म अहिले चाहिँ बेलुवा बजारमा रहेको छु। भिडियोलाई अन्तिमसम्म जोडेर हेर्नुहोला। म चाहिँ मेरो साथी चाहिँ भित्र छन् होइन। म साथी के गर्दैछन् त म हेर्दा गइरहेको छु होइन। अन्तिमसम्म हेर्नुहोला गाइजहरू। के छ साथी?
एकदम आराम छ साथी यार।
ए एकदम आराम हो नि। अनि के छ, तयारी भइसक्यो?
तयारी हुँदैछ नि साथी यार, एकदम हुँदैछ।
ल अब साथी
अब हामी अब घुमघामको तयारी अब एकदम छिटो छरितो गर्दैछौँ।
हामी चाहिँ यात्रामा हिँडिसकेका छौँ होइन। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यता चाहिँ एउटा भाइ छन् होइन, भाइ हामीहरू जाँदैछौँ होइन। ल यता हेर भाइ।
ल ल।
गाइजहरू अहिले चाहिँ हामी बेलुवाको गाउँमा रहेका छौँ होइन। यता चाहिँ मेरो साथी छ नि। ल साथी रेस खेलौँ त। ल रेस हान, रेस अलि अलि फास्ट। ओहो हो हो गाइजहरू होइन, एकदमै रमाइलो भ्यूहरू देख्न सक्नुहुनेछ। रमाइलो छ वातावरण चाहिँ, अन्तिमसम्म हेरेर साथ दिनु होला होइन। गाइजहरू अहिले चाहिँ म दमार गाउँ जाने बाटोमा छ। यो चाहिँ दमार गाउँ जाने बाटो हो। यो तल देखिराख्नु भएको भिडियोमा चाहिँ तुल्सीपुर बजार हो होइन। तुल्सीपुर बजारका क्षेत्रहरू, आसपासका क्षेत्रहरू देख्न सक्नुहुन्छ र अहिले चाहिँ 9 बजेको छ। घामको किरणले गर्दा तपाईँहरूले देखिराख्नु भएको छैन। अझै पनि क्लियर आउनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला। सक्नुहुन्छ यहाँसम्म चाहिँ तपाईँहरू साइकलमा पनि आउन सक्नुहुन्छ र यहाँदेखि माथि चाहिँ उकालो परेकोले हामीले साइकल डोर्याउनु पर्ने हुन्छ होइन। एकदमै बवाल छ होइन ठाउँ चाहिँ। हामी आजसम्म भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र कति पनि स्किप नगरेर हेर्नुहोला। हामी तपाईँहरूलाई देखाउने नै छौँ। एकदम धौ भइरहेछ होइन, उकालोमा साइकल डोर्याउनेले एकदम स्यास्या फ्याफ्या भइरहेछ। मेरो साथी चाहिँ माथि गइरहेछन्, म चाहिँ यहाँ तल सामानहरू बोकेर होइन यो थैलामा छन्। एकदमै रमाइलो छ होइन। उकालो बाटोमा हरियाली जङ्गल यताउता घुम्नलाई राम्रो रहेछ होइन। वातावरण चाहिँ एकदम सुन्दर छ। बाटोमा पनि एकदमै राम्रो छ, बवाल छ बाटो होइन। चाग्लै चाग्लो चौडा छ। भर्खरै जेसिबीले चाहिँ बाटो सोरेर बनाएको रहेछ। एकदमै बवाल छ होइन गाइजहरू। तपाईँहरू पनि आउन सक्नुहुनेछ। गाइजहरू हामी चाहिँ कल्ले बल्ले अब पुग्न थोरै समय लाग्नेछ होइन। भिडियोमा जोडिरहनु होला। अनि एकदमै धौ भइरहेछ होइन, साइकल डोर्याउने एकदमै रमाइलो पनि छ होइन। अब पुग्ने चाहिँ समय एकदम कम छ होइन गाइजहरू। रमाइलो छ, बाइकहरू पनि जान्छन्।
चाहिँ एकदम धौ भइरहेछ। गाइजहरू एकदमै साइकलमा हिँडिरहेको छु होइन, साइकलमा डुलाइरहेको छु। एकदमै रमाइलो छ वातावरण चाहिँ, देख्न सक्नुहुन्छ। ल देख्न सक्नुहुन्छ हामी चाहिँ कल्ले बल्लेको डाँडोको अन्तिम चरणमा आइसकेका छौँ। अब चाहिँ हामी लगत्तै कल्ले बल्ले डाँडोमा पुग्नेछौँ भन्ने आशा गर्दछु। एकदमै रमाइलो छ आजको यस भिडियो चाहिँ, अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु। एकदमै रमाइलो छ गाइजहरू होइन। घुम्न आउने मानिसहरूको सङ्ख्या पनि बढ्दैछ अहिले चाहिँ। ल यता तलतिर चाहिँ देख्न सक्नुहुन्छ तुलसीपुर बजार अनि घोराई साइड पनि देखिरहेको छ यहाँबाटदेखि। तर मेरो क्यामेराको कारणले चाहिँ तपाईँहरूले देखिराख्नु भएको होइन होला, त्यसको लागि म क्षमा प्राप्त गर्दछु। हामी चाहिँ लगत्तै अब कल्ले बल्ले डाँडोदेखि हजुरहरूलाई भ्यू देखाउनेछौँ भन्ने आशा गर्दछु र एकदमै रमाइलो हुनेछ आज चाहिँ गाइजहरू होइन। एकदमै रमाइलो छ भ्युजहरू होइन, एकदमै रमाइलो। एकचोटि सर घुमाएर देखाउँछु हजुरहरूलाई होइन, भिडियो अन्तिमसम्म हेर्नुहोला। हुन्छ गाइजहरू, भाइले चाहिँ दाउराका भारीहरू बोकेका छन्, साथी चाहिँ उता पर साइकल चलाउँदैछन् होइन। यता चाहिँ एकदमै राम्रो सुन्दर गाउँ छ, जस्तै अम्बास, अम्बा जस्तै सुन्दर अम्बास रहेछ गाउँ चाहिँ, गाउँको नामै त्यस्तै रहेछ होइन गाइजहरू। एकदमै सुन्दर छ। यहाँ तल चाहिँ ऊ त्यहाँ पारी देख्नु भएको छ, त्यो चाहिँ कपुरकोटको बाटो हो। हामी त्यहीँ जानेछौँ भन्ने आशा गर्दछु र भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र आज च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। हवस् त फेरि पुनः सुरुवात गरौँ। ल गाइजहरू देख्न सक्नुहुन्छ यो चाहिँ अम्बास डाँडा रहेको छ। एकदमै सुन्दर अनि सुमधुर चराको सङ्गीतसँगै अनि शान्त र शीतलमय हावाहरू चलिरहेको छ। एकदमै चिसो हावा अनि आफूलाई एकदमै मन आनन्द हुने खालको हावा चलिरहेको छ। एकदमै सुन्दर छ ठाउँ चाहिँ, देख्न सक्नुहुन्छ। यो तल चाहिँ ब्याकग्राउन्डमा देखिरहनु भएको यो मेरो क्यामेराले भ्याइरहेको छैन, तर पनि एकदमै सुन्दर छ। यो तल चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ तुलसीपुर सहर रहेको छ। के छ भाइहरू खबर?
ठिक छ।
अनि साना भाइको नाम के हो नि?
रबिन विक।
रबिन विक। अनि कति क्लासमा पढ्छौ?
एक।
एक क्लासमा। अनि तिम्रो के हो बाबु नाम?
मेरो नाम कमल विक।
हजुर। ल गाइजहरू हामी चाहिँ पुगिसकेका छौँ फाइनल्ली गाइजहरू आफ्नो गन्तव्यमा। एकदमै रमाइलो छ यो भ्यू चाहिँ होइन। हामी चाहिँ अब यहाँ खानासाना बनाएर अब टक्क बनाएर खाँदैछौँ होइन। एकदमै रमाइलो गाइजहरू। आज अब चाहिँ हाम्रो खाना बनाइ कार्यक्रम भइरहेको छ होइन।
चाहिँ आगो बलिसकेको छ, साथीले यता बनाउँदैछन् होइन। हामी चाहिँ अब खाना बनाए खाएर हामी कल्ले बल्ले ऊ पारीको डाँडामा जानेछौँ। भिडियो र अन्तिमसम्म हेर्नुहोला। आज अब चाहिँ हामी खाना खाएर अब बाटो लागिसकेका छौँ।
आउन एकचोटि आउनु बाटो होला।
खाना प्याक ए भाँडाकुँडाहरू प्याक भइसकेको छ होइन गाइजहरू। अब चाहिँ हामी लाग्नेछौँ यता पारीको डाँडादेखि हुँदै उता सल्यान कपुर रोड हुँदै हामी तुलसीपुर बजार जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला भन्न चाहन्छु।
हेलो हेलो गाइज, हेलो।
ल हस् त, धन्यवाद है। ल गाइजहरू, हामी चाहिँ तुलसीपुर उपमहानगरपालिका 3 टुनापानी भन्ने टुनापानी दाङमा रहेका छौँ। ल एकदमै थकान छ महसुस होइन, एकदमै ज्यान थाकेको छ। ल गाइजहरू, हामी चाहिँ त्रिवेणी गाउँपालिका 4 वडा नम्बरमा आइसकेका छौँ। एकदमै कुहिरो लागेको छ गाइजहरू होइन। साइकलको यात्रा भाँडाकुँडाहरू छन्। हेलो हेलो गाइजहरू, अहिले चाहिँ बिहानको 7 बजिसकेको छ। आज चाहिँ हामी यस बिष्ट होटलमा बसेका छौँ। सल्यान फालाबाङ सल्यान भन्ने सल्यान जिल्लामा रहेका छौँ। अहिले चाहिँ हामी बिहानको 7 बजिसकेको छ होइन। एकदमै चिसो छ, घाम लागिसकेको छैन होइन। हामी चाहिँ आज चाहिँ यतै बासा बसेका छौँ होइन। अब हामी सुन्तला खाएर होइन, सुन्तलाहरू ल्याएर आउनेछौँ। को कोले सुन्तला ल्याइदिने हो एकचोटि कमेन्टमा पनि भन्नुहोला। म पक्कै पनि ल्याउने छु भन्न चाहन्छु होइन। एकदमै चिसो छ वातावरण।
बेच्न बाबु, बेच्न जान्नौ तिम्रो?
हजुर।
बेच्न जान्नौ? लग्नुहुन्न यहाँबाट बेच्न? बेच्न कहाँ दाङतिर लग्नुहुन्न? कतातिर लग्छौ बेच्न? खान्छौ?
यतै बेच्न यतै इकाल लोग्छन्, दाम पठाउँछन्। अकुल ठेक्का लग्ने भनेको थियो, लगिन त के पुइगा सुन्तला भन्थ्यो, त्यही भएर।
लगेन।
मम्मी बुवा कहाँ भएको त?
वन दाउरा खुलायो नि, त्यही दाउरा।
ए बन।
म चाहिँ एकजना स्थानीय आमा हुनुहुन्छ यहाँ चाहिँ, उहाँसँग केही कुराकानी गर्न चाहन्छु।
एक दुईटा कुरा
हजुर नमस्कार आमा।
नमस्कार,
अनि हजुरहरूलाई यस भिडियोमा धेरै धेरै स्वागत छ।
धन्यवाद।
अनि चाहिँ हामी अहिले पुरानो दरबार भन्ने क्षेत्रमा छौँ। के कस्तो पुरानो, नामै पुरानो हो कि कहिलेदेखि पुरानो हो आमा?
यो दरबार।